आगामी मङ्सिर 21 गते हुन लागेको प्रदेश र सङ्घीय निर्वाचनको लागि म्यादी प्रहरीको सरकारले छनौट प्रक्रिया सुरु गरेसँगै मुलुकका लाखौं युवा यति बेला म्यादी प्रहरीको लागि जागिर खान आतुर भइरहेका छन्। नेपाल प्रहरीको जवान सरह तलब स्केल र रासन भत्ता सरकारले उपलब्ध गराउने भएसँगै यति बेला म्यादी प्रहरीको जागिर खान आतुर देखिरहेका छन्। यसपालि भने स्थानीय निकायको चुनावमा भर्ना भएका म्यादी प्रहरीलाई विशेष प्राथमिकतामा राख्ने भएको छ। प्रतिनिधि सभाका लागि पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लाका 37 सिटमा ठूला दलबाट जम्मा 3 जना महिलाले मात्र उम्मेदवारी पाएका छन्, जबकि संविधान सभामा 335 महिला प्रतिनिधित्वको व्यवस्था रहेको छ। प्रदेश सभाको निर्वाचनको लागि पनि दलहरूले प्रत्यक्षतर्फ महिला उम्मेद्वार अत्यन्तै न्यून छानेका छन्। उम्मेद्वार बन्न दलका नेताहरूले छेके पनि सरकारले आह्वान गरेको म्यादी प्रहरीको खुल्ला प्रतिस्पर्धामा भने महिलाहरूको उत्साहजनक उपस्थित रहेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार म्यादी प्रहरीका लागि देशभर 2,94,069 आवेदन परेको छ। तीमध्ये 53,594 आवेदन महिलाका रहेका छन्। 98,368 म्यादी प्रहरी भर्ना गर्ने सरकारले तयारी गरेको छ। यता मोरङ जिल्लामा भने माग सङ्ख्याभन्दा बढी आवेदन परेको छ। मोरङमा म्यादी प्रहरीमा निवेदन दिनेहरूको सङ्ख्या 11,137 जना रहेका छन्। जसमध्ये पुरुषतर्फ 8,620 जना र महिलातर्फ 2,517 जनाले आवेदन दिएका थिए। 11,137 जना मध्ये 6,229 जना मात्र म्यादी प्रहरी शारीरिक तन्दुरुस्ती पास गरी मङ्गलबार लिखित परीक्षा विराटनगरको शहीद रङ्गशालामा दिइरहेका छन्। 4,408 जना पुरुष र महिलातर्फ 1,821 जना गरी जम्मा 6,229 जनाले मात्र पहिलो चरणको परीक्षा पास गरेका छन्। सबैबाट परीक्षा पास गरेपछि मात्र 3,157 जना मात्र पास भई म्यादी प्रहरीमा जारी खान योग्य हुनेछन्। म्यादी प्रहरीका लागि आवेदन दिएकाले स्वास्थ्य परीक्षण, शारीरिक शक्ति र परीक्षण र लिखित परीक्षा र अन्तर्वार्ताको चरण पार गरेपछि मात्र म्यादी प्रहरीका लागि छनौट हुनेछन्। म्यादी प्रहरी भर्ना छनौट तथा नियुक्ति समितिमा सम्मिलित नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाका प्रशिक्षकले म्यादी प्रहरीका आवेदकलाई विभिन्न चरणका प्रशिक्षण दिने भएका छन्। कार्तिक 5 गतेदेखि 8 गतेसम्म छनौट गरिने र 10 गते छनौटको अन्तिम नतिजा प्रकाशित गर्ने कार्यतालिका तय गरिएको छ। छनौट भएका म्यादी प्रहरीलाई 55 कार्यदिनको जिम्मेवारी दिने जनाइएको छ। म्यादी प्रहरीले नेपाल प्रहरीका जवान सरह मासिक 17,230 का दरले 55 दिनको तलब र प्रहरी जवान सरहकै रासन र पोसाक भत्ता पाउने भएका छन्। निर्वाचनका क्रममा कुनै पनि म्यादी प्रहरी घाइते भएमा 1,50,000सम्मको उपचार खर्च र मृत्यु भएमा निजका आश्रित परिवारलाई नेपाल सरकारले 15 लाख आर्थिक सहायता उपलब्ध गराउने जनाइएको छ। गृह मन्त्रालयले देशभरिका लागि 98,268 जना म्यादी प्रहरी माग गरेको छ। अघिल्लो स्थानीय निर्वाचनमा 75,000 म्यादी प्रहरी भर्ना भएका थिए। आवर विराटनगर.नेटका लागि प्रेम देवान, विराटनगर।